नमस्ते मित्रहरू, इन्टरनेट खबरमा स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्टरनेट खबरमा भर्खरै सदरमुकामबाट आउँदै गरेको जीप दुर्घटनामा 2 जनाको मृत्यु र 17 जना घाइते भएको समाचार छ। डडेलधुराको भागेश्वर गाउँपालिका कुराङ्यालमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज भागेश्वर डडेलधुरा सदरमुकाम आउँदै गरेको म 1 ज 180 नम्बरको जीप दुर्घटना हुँदा भागेश्वर गाउँपालिका 2 का 27 वर्षीय धर्मसिंह मडै र भागेश्वर गाउँपालिका 3 का माडी धनी वर्षीय दिपेन्द्र साईको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक डम्बरबहादुर केसीले जानकारी दिनुभयो। दुर्घटनामा 17 जना घाइते भएका छन्। घाइते हुनेमा भागेश्वर गाउँपालिकाका 3 वर्षीय एल्कस नागरी, 5 वर्षीय अपेक्षा साई, 40 वर्षीय रणबहादुर साई, 11 वर्षीय तनुजा साई, 22 वर्षीय नवीन साई, 32 वर्षीय विष्णु साई, 23 वर्षीय माया नागरी, 50 वर्षीय शिव पार्वती सार्की, धनगढी उपमहानगरपालिका 14 कनरीका 26 वर्षीय केशव मल्ल, बैतडी तल्लो सोराड 4 का 12 वर्षीय सुशील महता तपाईँले यहाँ देखिराख्नु भएको छ। कञ्चनपुर दैजीकी 20 वर्षीय शर्मिला अवस्थी, बैतडी शिवनाथ का 30 वर्षीय सिद्ध महता, काठमाडौँ ज्ञानेश्वर 30की अशोक कुमार थापा, बैतडी मेलौली 8 बस्ने 18 वर्षीय लक्ष्मी विष्ट रहेका छन्। घाइतेको डडेलधुरा स्थित उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको र गम्भीर घाइते बैतडी मेलौली 8 बस्ने 18 वर्षीय गौरी विष्टलाई धनगढी पठाएको प्रहरीले जनाएको छ। मित्रहरू, यो थियो सदरमुकाम आउँदै गरेको बस दुर्घटनाबारे समाचार। हेर्दै गर्नुहोला, हामी समाचार लिएर फेरि आउनेछौँ। त्यतिसम्मको लागि धन्यवाद।